दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा।
बिना शर्तमा दुर्गा प्रसाईलाई सरकारले रिहा गर्दैन भने हामी हरेक घर घरमा दुर्गा प्रसाई जन्मिसकेको छ, दुर्गा माता जन्मिसकेको छ, 77वटै जिल्लामा दुर्गा जन्मिसकेको छ।
78 जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने। तपाईँहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसको के खाइदिएको छ?
आम नेपालीमा दुर्गा माता भइसकेको छ, त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो। नेपाल रहे नेपाली रहन्छ, नेपाली नै भएन भने, त्यसै नै भएन भने हामी कोही रहनु भन्ने कुरा यहाँलाई अवगतै छ। तर अब यो देशमा नेपाली भएर पनि बोल्न पाउँदो रहेनछ भन्ने कुरा आज फेरि दुर्गा प्रसाईलाई हिरासतमा ल्याएर गलत गरिरहेछ यो सरकारले। जब हामीले हाम्रै देशमा बोल्न पाउँदैन भने हजुर पत्रकारहरूले के क्वेसन गर्ने, के भन्ने, कसलाई क्वेसन गर्ने? भरे त तपाईँहरूलाई पनि पक्राउन सक्छ, समात्न सक्छ, हिरासतमा लिन सक्छ। आज दुर्गा प्रसाईले देश बचाऊ, नागरिक बचाऊ, धर्म संस्कृति बचाऊ भन्दाखेरि फेरि हिरासतमै जानुपर्छ भने यो सरकारलाई म यहाँबाट अल्टिमेट दिन चाहन्छु। दुर्गा प्रसाई होइन, दुर्गा माता हो। हरेक घर घरमा दुर्गा माता छ, हरेक गाउँ गाउँमा दुर्गा माता छ, हरेक वडा वडामा दुर्गा माता छ, हरेक नगर नगरमा दुर्गा माता छ, हरेक जिल्ला जिल्लामा दुर्गा माता छ, हरेक अञ्चलमा, हरेक कुनै पनि राष्ट्रवादी नेताहरूमा हामी आम नेपालीमा दुर्गा माता भइसकेको छ। त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो। समात्नुहोस् न, जसले गोली ठोकेको छ त्यो बिचरा शहीद भएर गएको छ, उसले के गल्ती गरेको छ? त्यसलाई त्यो गोली ठोक्नेलाई समात्नुहोस् न। जसले घर जलाएको छ, जसले हाम्रो राष्ट्रको सम्पत्ति जलाएको छ, त्यसलाई समात्नुहोस् न। जसले नागरिक बचाउँ भन्छ, देश बचाउँ भन्छ र उसले फेरि समाउँछ। यो देश कहाँबाट कहाँ पुगेछ भनेर यहाँलाई म क्वेसन गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरूले क्वेसन गर्ने कुरा हो। अब हामीले अभियान पनि चाल्नुपर्छ। देश बचाउ 2082। देश रहेन हामी रह्यो, देश रहेन हामी नेपाली रह्यो, देश रहेन तपाईँहरू पत्रकार ज्यूहरू रहनुभयो। भोलि त तपाईँहरू पनि त जाने सम्भावना छ नि त। क्वेसन गर्दामै तपाईँहरूले कुनै भिडियो निकाल्दैमै तपाईँहरूलाई चाहिँ त्यो बोल्नै नपाउने, तपाईँले देखाउनै नपाउने, भ्रष्टाचारीहरूलाई पक्रिनै नपाउने, देश डुबाउनेहरूलाई पक्रिनै नपाउने, उहाँहरूको विरुद्ध बोल्न हामी जानुपर्ने भनेपछि यो देश सत्यताको रहेन, यो देश नेपालीको रहेन, यो देश दुर्गा माताको रहेन, यो देश पशुपतिनाथको रहेन, यो देश हामी सबैको रहेन। त्यसकारण अब यो म भन्न चाहन्छु सरकारलाई, यदि तपाईँहरू समाउनुहुन्छ भने ती व्यक्तिहरूलाई समाउनुहोस् जसले देश डुबाएको छ, जसले देश बेचेको छ, जसले देश भ्रष्टाचारी गरेको छ, जसले देशलाई भोलि अर्कै देशमा मिलाउने कोसिस गरिरहेको छ, त्यसलाई समाउनुहोस्। अनि हामी तपाईँहरूलाई स्याबासी भन्छौँ र हामी तपाईँहरूको सामी हामी जहिले पनि शिर निहुराएर अगाडि बढ्छौँ। हामीलाई कुनै चाहिएको छैन, हामीलाई पद चाहिएको होइन, हामीलाई प्रधानमन्त्री पनि बन्नुपर्ने छ, कुनै नेता पनि बन्नुपर्ने छ। हामी एउटा विशुद्ध नेपाली जनता अभियन्ता हो, त्यसको लागि खबरदारी गर्न बसेका छौँ। यति भन्दा पनि फेरि पनि बिना शर्तमा दुर्गा प्रसाईलाई सरकारले रिहा गर्दैन भने हामी हरेक घर घरमा दुर्गा प्रसाई जन्मिसकेको छ, दुर्गा माता जन्मिसकेको छ, 77वटै जिल्लामा दुर्गा जन्मिसकेको छ। त्यसमध्येमा दिनेश पाखरिन, म सांस्कृतिक विभाग प्रमुख, चलचित्रकर्मी, यहाँले सर्च गर्नुहुन्छ मेरो नामलाई।
दुर्गा प्रसाई एक व्यक्ति थुनेर राख्नु भएको छ, तर दुर्गा प्रसाईको आवाज सुन्न सक्नुहुन्न तपाईँहरूले। दुर्गा प्रसाई नेपालको प्रत्येक घर घरमा दुर्गा प्रसाईको आवाज निक्लिन्छ, आजको दिनमा पनि भोलिको दिनमा पनि। दुर्गा प्रसाईले कुनै पनि अराजक गर्यो भन्नेहरूको लागि दुर्गा प्रसाईले कुनै पनि अराजक गरेको होइन। आफ्नो राष्ट्र चाहनु, देश विदेशी हस्तक्षेपबाट नेपाल बिग्रियो, नेपाल बचाउँछु भन्नु चाहिँ दुर्गा प्रसाईको अराजक होइन भनेर भन्न चाहन्छु। जो जतिले दुर्गा प्रसाईले अराजक गर्यो भनेर आएर हिरासतमा लगेर थुन्नु भएको छ, भोलि ती व्यक्तिहरू तपाईँहरूमाथि नै हस्तक्षेप गर्न आइपुग्छन्, म लेखेर दिन्छु। र दुर्गा प्रसाईलाई तत्काल रिहाईको माग गर्छौँ। हामी नेपाल बनेको हेर्न चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली जनता खुसी भएको हेर्न चाहन्छौँ। आज हामी विभिन्न पार्टीले तथा नाम लुचिएका नेपाल हेर्न चाहन्नौँ। जबकि एउटा एरिया, सीमित एरियामा चाहिँ कुरेर बसेका छन्। एरिया भनेका कुत्तेका हो त शेरका नै, बुझ्नु भएको छ नि? एरिया कुकुरको हुन्छ, शेरको हुँदैन। हामी त्यो शेरको आस्था बोकेर हिँडेको मान्छे हौँ। हामी नेपालभरि शेरले नै कब्जा गरेर बस्छौँ पनि भनेर भन्न चाहन्छु। साथै सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी, दाजुभाइ र विशेष गरी हाम्रा जेन्जी भाइ बहिनीहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले नेपाल बचाउँ, विदेशी हस्तक्षेप रोकौँ। र नेपाल नै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ न हामी नेपाली रहन्छौँ। भोलिका दिनमा नेपाल नै नरह्यो भने तपाईँको गोजीको नेपाली नागरिकताले केही पनि गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला नेपाल बचाउनको लागि सडकमा आउनुहोस्, हाते मालो गर्नुहोस्, सबैजना एकतामा जुट्नुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ। जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरू नै एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछन् मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु। र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आँधी आउँछ देशमा। यो कुरा पनि ढुक्क होस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो होइन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न।
बालकहरूलाई जसरी हत्या गर्यो, त्यो हत्याराहरूले चलाएको सरकारले आज दुर्गा प्रसाईलाई फेरि हिरासतमा राखेको महसुस गर्नु पाए। आज ज्यानमाराहरूलाई होइन, साँच्चैकै यो देशको लागि लड्ने व्यक्तिहरूलाई हिरासतमा राखेको हुँदा जय नेवा महाअभियानले भन्न चाहन्छौँ, हामी उपत्यकावासी मात्र होइन, 77 जिल्लामा उहाँहरूले 77 भन्नुहुन्छ भने हामी 75 जिल्लामा आन्दोलन गर्नुको लागि 6 र 7मा तयारी गरेका छौँ। प्रहरी मित्रहरू, तपाईँहरू विगतमा जेएनजीले जसरी तपाईँहरूले आत्मसमर्पण गर्नुपर्ने भयो, अब आत्मसमर्पणले नपुग्ने अवस्थामा भएको हुँदा तपाईँहरूले साँच्चैकै नेपाली जनतालाई सुरक्षा दिनुको लागि तपाईँहरू आत्मसमर्पण होइन, नेपाली जनतालाई साथ दिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यदि दुर्गा प्रसाईलाई अझै पनि यही अवस्थामा पार्छौँ भने नेपाली जनता गोली थाप्नु मात्र होइन, नेपाली जनताले गोली हान्नु पनि तयार भएको छ। यो कुरा तपाईँहरूले मध्यनजरमा राख्नुहोला। प्रहरी मित्रहरू, तपाईँहरूलाई आज यदि यही अवस्थामा तपाईँहरूले वर्दीको साँच्चैकै फोर्स देखायो भने तपाईँ हामी साथी हो। तपाईँ हामीले भन्दा नेपाल प्रहरी र नेपाली जनता एक हो भन्थे। आज राष्ट्रघातीहरूको कुरा सुनेर दुर्गा प्रसाईलाई किन समाउनु भयो? जेएनजी भाइ बहिनीहरू लाखौँ गएर भ्रष्टाचारको घर जलाउनेहरूलाई आज हिरासतमा राख्ने, 78 जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने। तपाईँहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसको के खाइदिएको छ? दुर्गा प्रसाईले के खाइदिएको छ? नेपाली जनताले के खाएको छ? त्यो जेएनजी भाइ बहिनीहरूले के खाएका छन्? आज 78 जना मध्ये 45 जनाको जिम्मा लिने रे 23 जना चाहिँ के विदेशी मारेका हुन्? ए सुशीला आमा, तपाईँ बच्चाहरूको पीडा बुझ्नै पर्ने हो। तपाईँले याद गर्नुहोस्, बच्चाको माया आमालाई मात्रै थाहा हुन्छ, तर तपाईँहरूले बच्चा बिर्सिनु भयो कि भन्ने हामीलाई महसुस भएको छ। त्यही भएर यसको घोर विरोध गर्नुको लागि हाम्रो साथीहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। जय नेवाः महाअभियानको पूर्ण साथ समर्थन छ भन्दै बिदा हुन्छु। जय नेवाः, जय राष्ट्रवाद।